Hi guys, welcome to my new vlog. साथीहरू, मेरो भ्लगमा तपाईलाई धेरै धेरै स्वागत छ। आज कार्तिक 23 गते 2082 सालपछि भएको भीषण पानी बारिशको पश्चात आजको मौसम एकदमै क्लियर छ। यो मौसमलाई आफ्नो मोबाइलको क्यामेरामा कैद गर्नको लागि म पुनः फेरि आफ्नो यो माथि छतमा आएर तपाईहरुलाई भिडियो सेयर गरिराखेको छु। मेरो भिडियो मन परे सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र यसलाई सेयर पनि गरिदिनु होला, किनभने धेरै साथीहरूसम्म यो पुग्छ, जसले यो आनन्दलाई प्राप्त गर्न पाओस्। आहा, हेर्नु त साथीहरू, छ नि त नाइस भ्युज, कति आनन्दको भ्यू छ हेर्नुहोस् त। यो हेटौँडाको भ्युज हो, कस्तो मनमोहक छ यार। आहा, क्या गजब छ हौ साथीहरू, बडा आनन्द लाग्ने छ यार। म तपाईँहरूलाई अब यस्तो जुम गरेर देखाउँछु है। यो चाहिँ भ्यू टावर, हेटौँडाको माथिको भ्यू टावर हो। भ्यू टावर देखिँदैछ, कस्तो मजाको भ्यू टावर देखिन्छ है। क्या छ भाइ, गजब छ गजब। आहा, वाउ, हेर्नुहोस् पहाड पर्वतहरू। यहाँ पनि घर रहेछ त एउटा, कति आनन्दको घर रहेछ यार। यहाँनिर पनि घरहरू छन् है। आहा, हेर्नुहोस् त, मोबाइल हातबाट हल्लिन्छ र हो, स्थिर नसक्न लागेको भए यति राम्रो सिन आउँछ यहाँबाट। आहा, खेत गरा कान्लाहरू भएको है। हाम्रो देश नेपाल अद्भुत छ नि, एकदम रमाइलो छ नि, कति आनन्दित छ हाम्रो देश नेपाल। यहाँ पनि रहेछन् घरहरू। आहा, ल हेर्नुहोस्, गजब छ भाइ यस्तो भ्युज। यो चाहिँ नारायणी मल हो हेटौँडाको, यहाँ लेखेको छ नारायणी मल भनेर। हेटौँडाको सायद पहिलो मल हो कि जस्तो पनि लाग्छ मलाई। अनि यता छ तपाईँको रिद्धि सिद्धि सिमेन्ट फ्याक्ट्रीको एरिया है, तपाईँ देख्नुहुन्छ। यो भाग चाहिँ रिद्धि सिद्धि सिमेन्ट फ्याक्ट्रीको हो। बाँकी यतापट्टि गाउँ बस्तीहरू, यति रमाइला रमाइला गाउँ बस्तीहरू छन्, जहाँ आँखाको नजर जति फिरायो त्यति आनन्द हुने। क्या गजबको सिन छ है। यो देश ठुलो, म त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै छानो, कम छैन मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। यो चाहिँ चर्च रहेछ, क्रुस टाँगेको कि एउटा मान्छेको घर हो यो।
घर जस्तो लाग्यो, चर्च त होइन यो। आहा, हेर्नुहोस् त कति आनन्द पार्ने, मनमा पार्ने दृश्यहरू छन् यहाँ। साथीहरू, मेरो च्यानल नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्न नबिर्सिनुहोला है। मैले तपाईँलाई आफ्नो मोबाइलबाट सकेको जुम गरेर देखाउँछु है। हेर्नुहोस् त कति आनन्द लाग्ने, मनमोहक लाग्ने दृश्यहरू छन् है। यो है हेटौँडाको बोबास पार्क पिपल बोटको छेउबाट खिचेका दृश्यहरू हो नि। अब हेर्न सक्नुहुन्छ भैरव डाँडाको। म फेरि पनि देखाउँदैछु भैरव डाँडा। यो हो भैरव डाँडा, हेर्नुभयो। एउटा अर्को यहाँ पनि क्याम्प जस्तो छ, माथि के बनाएको छ, घर जस्तो छ, देख्नुभयो। कति आनन्दित छ यो पनि। ओहो वाह, यो चाहिँ सीमा चोक जाने बाटो हो। कति रमाइलो छ यहाँ। ओहो, मान्छेहरू हिँडिरहेका छन्। ए हेर्नुहोस्,